उहाँ माननीय नै हुनुहुन्छ क्या श्रम संस्कृति पार्टीको।
तपाईँहरू यहीँ हो तपाईँहरूको वासस्थान, आवास यहीँ बस्नुहुन्थ्यो, यहीँ घर थियो तपाईँहरूको?
ए होइन, हामी भाडामा बस्छौँ।
ए भाडामा बस्नुहुन्थ्यो यहाँ? जे होस् यही एरियामा तपाईँहरू भाडामा बस्नुहुन्थ्यो?
अर्को ठाउँ।
ए अर्को ठाउँमा। अनि यहाँ चाहिँ अहिले के यसो दाउराहरू के के ठिकै छ त, आफ्नो रोजीरोटीको लागि, आफ्नो गाँसबासको लागि अब केही ठिकै छ उहाँहरूले गर्नुभएको रहेछ।
हजुर,
भनेपछि यहाँको बासिन्दा होइन तपाईँहरू? ए अर्कै टोलबाट आउनुभएको। ए
पिर लाग्छ नि।
केही समस्या छ भने भन्नुहोस् है माननीयज्यू हो श्रम संस्कृति पार्टीको।
हामी जहाँको भए पनि त मान्छे सबै एउटै हो, एउटै हो।
मान्छे हो त, हामी नेपाली हो।
हामी इन्डियन हो, तर पनि हामीलाई माया पिर लाग्छ नि।
हो, पिर लाग्छ कसैको गाँसबास नउठोस्।
यत्रो यत्रो घर भयो, बिचरा कहाँ बस्छ?
तपाईँहरू इन्डियन?
हजुर, इन्डियन।
ए भाडामा बस्नुहुन्छ नेपालमा। के पेसा हो तपाईँहरूको?
यही हो पिर्नु।
ए
हजुर हजुर, कबड्डी।
हजुर,
कस्तो लाग्यो त माननीयज्यू, इन्डियाको जनताहरूलाई पनि मायै छ भन्नुहुन्छ त सुकुम्बासीको?
अब बसिसकेपछि त जहाँ बस्यो त्यहीँको माया हुन्छ नि।
माया हुन्छ,
अब जहाँको भए पनि हामी मानव हो होइन,
माया हुन्छ।
हजुर
एउटा
सबैको दुःख एउटै हो, सबैको पिर एउटै हो, एउटै
दुःख एउटै हो। बिचरा मलाई त कस्तो माया लाग्यो, कस्तो यो पिर एउटै हो। सबैले बाँच्न पाउने अधिकार छ नि त होइन, सबैले बाँच्न पाउनुपर्छ।
छ। छ छ,
अब यस्तो यो अवस्था देखेर त कस्तो पिर लाग्यो हौ मलाई त, धेरै पिर लाग्यो।
पिर लाग्यो, धेरै पिर लाग्यो। यत्रोजनाले कहाँ अर्को ठाउँ कहाँ पाउँछ बस्नलाई?
काठमाडौँको ठाउँमा फेरि अब भाडामा बस्नु पनि धेरै महँगो छ।
महँगो छ, गरिब मान्छे भाडा तिर्नु सक्दैन,
अब खानु भाडा पनि कसैले दिँदैनन्, गाह्रो छ एकदम।
दिँदैन, तिर्नु सक्दैन।
दिन दैनिकी चलाउन गाह्रो छ यो काठमाडौँको ठाउँमा।
हजुर।
कस्तो लाग्यो भन्दा एकदम दुःख लाग्यो। एउटा नाङ्गो आँखाले हामीले हेरिरहेका छौँ यो हृदय स्पर्श होइन, हृदय विदारक दृश्यहरू हेर्दाखेरि कता कता मन भावुक भएर आयो होइन।
हजुर हजुर
एउटा उजाड बस्तीमा एउटा बसिरहेको ठाउँ, आफ्नो निवास स्थल, हरेकको पीडा पनि होला, कतिपय बिरामी, अन्धा, अपाङ्ग, अशक्त, अब सबै खाले होइन्छ होइन।
हजुर हजुर हजुर,
मानव जीवनमा हरेक किसिमको समस्याहरू आउँछ। यो उजाड अवस्था देखेर एकदम दुःख लाग्यो। अहिलेको वर्तमान सरकारले यो सुकुम्बासी को जुन यो समस्या छ होइन, यो समस्यालाई चाहिँ अब चाँडैभन्दा चाँडो चाहिँ वार्ता र संवादद्वारा समाधान गर्नुपर्छ।
समाधान गर्नु पर्यो है। तर तपाईँको पार्टीको अध्यक्षज्यूलाई सँग नाम जोड्नु भएको छ, तर भनौँ न हर्कराज साम्पाङज्यूले भन्नुभयो मेरो पार्टी संस्कृति पार्टीको चाहिँ सदस्यता पनि लिएको छैन भन्नुभयो। खास किन अलिकति तपाईँहरूको पार्टी अध्यक्षमाथि प्रहार भइरहेको छ माननीयज्यू?
खोइ थाहा भएन। अब अहिले गरिब तथा निमुखा जनताको पक्षमा, स्वाधीनताको पक्षमा होइन, राष्ट्रियताको पक्षमा अब बोल्दाखेरि अब त्यस्तो प्रहार गर्ने व्यक्तित्वहरूलाई त एउटा झुन्डलाई, एउटा जमातलाई अब के भन्नु खै।
हजुर,
अब उहाँहरू एउटा देश विकासमा लाग्नुभएको हो कि होइन कि उहाँले के सोच राखेर उहाँले अब त्यस्तो प्रहार गरिराख्नु भएको छ, त्यो विषयमा केही पनि थाहा भएन।
तपाईँलाई कस्तो फिल भयो त आज यो हामी यहाँनिर सुकुम्बासी बस्ती उजाड भएकोमा आएको छौँ? खास त बालेन सरकारले त उद्धार गरेको भन्नुहुन्छ। हिजो पनि रवि लामिछाने भनौँ न राजसभाको सभापति रवि दाईले के भन्नुभयो भने हामीले भनेको कारबाही गर्ने भनेको हुकुमवासीहरूलाई हो, सुकुम्बासीहरूलाई त हामी घर दिन्छौँ भन्नुभयो क्या। हिजो उहाँको पार्टी केन्द्रीय कार्यालय पार्टी कार्यालयमै बोल्नुभयो हिजो।
अब त्यो अब देखिन्छ, अब चाँडै देखिराखेकै छ होइन। अब हुकुमबासी सुकुम्बासी सही पहिचान गर्नु पर्यो। अब यो सही पहिचान गरेर चाहिँ सुकुम्बासी सही अर्थमा रियल सुकुम्बासी को हो, अब उहाँहरूलाई त अब व्यवस्थापन गर्नुपर्छ सरकारले होइन।
व्यवस्थापन गर्नु पर्यो। हजुर,
वर्तमान सरकारले अब जुन नीति एउटा आतङ्कको डोजर काण्ड जुन एउटा आतङ्क मचाइरहेको छ, त्यो आतङ्कले गर्दा चाहिँ एउटा जनमानसमा चाहिँ एउटा त्रास होइन, एउटा गरिबी, एउटा अभाव, एउटा विषम परिस्थितिमा देश बनिरहँदा रहिरहँदा अझै देशमा चाहिँ अन्यलता, अझै त्रासको वातावरण, एउटा अशान्तिको वातावरण होइन, एउटा त्यो वातावरणले चाहिँ एउटा नेपाललाई चाहिँ तहस नहस बनाएको अवस्था छ।
नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो सुकुम्बासी बस्तीमा आएको छु। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा थापाथली एरियामा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ आज सांसद पनि आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो लाग्यो त तपाईँलाई?
कस्तो दुःख लाग्यो नि यो उजाड बसोबास देख्दाखेरि।
तपाईँ त माननीयज्यू हुनुहुन्छ, यसो अनुगमनमा आउनुभयो होला है?
हजुर, यहाँ हाम्रो कार्यक्रम थियो
हजुर हजुर, अध्यक्षज्यू गइसक्नु भएछ?
11 बजेको कार्यक्रम। म 11 बजे झरेको, तर यो पुल चाहिँ पारिपट्टि झरेर अलिकति टाइम लाग्यो कि मलाई यहाँ आउनलाई।
हजुर हजुर,
कस्तो लाग्यो भन्दा एकदम दुःख लाग्यो। एउटा नाङ्गो आँखाले हामीले हेरिरहेका छौँ यो हृदय स्पर्श होइन, हृदय विदारक दृश्यहरू हेर्दाखेरि कता कता मन भावुक भएर आयो होइन।
हजुर हजुर
एउटा उजाड बस्तीमा एउटा बसिरहेको ठाउँ, आफ्नो निवास स्थल, हरेकको पीडा पनि होला, कतिपय बिरामी, अन्धा, अपाङ्ग, अशक्त, अब सबै खाले होइन्छ होइन।
हजुर हजुर हजुर,
मानव जीवनमा हरेक किसिमको समस्याहरू आउँछ। यो उजाड अवस्था देखेर एकदम दुःख लाग्यो। अहिलेको वर्तमान सरकारले यो सुकुम्बासी को जुन यो समस्या छ होइन, यो समस्यालाई चाहिँ अब चाँडैभन्दा चाँडो चाहिँ वार्ता र संवादद्वारा समाधान गर्नुपर्छ।
समाधान गर्नु पर्यो है।
अहिले
तर माननीयज्यू, फेरि प्रधानमन्त्री बालेन शाहले त लामो पोस्ट लेख्नु भएको छ, त्यहाँ बर्खामा चाहिँ डुबान हुने कारणले गर्दा चाहिँ हामीले उहाँहरूलाई सुरक्षित ठाउँमा सारेको भन्दै हुनुहुन्छ त।
अब सुरक्षित ठाउँमा सारेको भन्दा पनि यस्तो छ, अब के छ भन्दाखेरि अब यो धनजनको क्षति पनि छ यसमा होइन।
हजुर
एउटा उजाड बस्ती गरेर एउटा मानव जगतलाई चाहिँ एउटा बस्ती विस्थापन गरेर चाहिँ अब खासै विकास हुन्छ जस्तो मलाई चाहिँ अब लागेन।
हजुर
मन एकदम भावुक भएर आयो होइन। अब यस्तो यो विनाश ले चाहिँ अब विकास हुन्छ हुँदैन त्यो अलिकति गम्भीर प्रश्न छ।
हजुर
जुन एउटा देशव्यापी रूपमा अहिले प्रदर्शन भइरहेछ होइन, यो सुकुम्बासी विरुद्धमा, जुन सुकुम्बासीमाथि
हजुर, तपाईँहरूको धरानमा त ठुलो आन्दोलनै भइरहेको छ खास, त्यहाँ पनि धेरै सुकुम्बासीहरू हुनुहुन्छ कि के हो माननीयज्यू?
होइन देशभरि नै आन्दोलन प्रदर्शन भइरहेको छ होइन। यो चाँडोभन्दा चाँडो चाहिँ यो संवाद र शान्तिपूर्वक समन्वयद्वारा चाहिँ यो समस्या चाहिँ हल गरिनुपर्छ।
हजुर। फेरि यहाँ काठमाडौँमा एकजना चर्चित नेता हुनुहुँदो रहेछ इन्द्र चामलिङ, उहाँको घरमा डोजर हान्दा त छिमेकीहरू त धेरै हाँस्नुभयो त, यो घर त बनिने ठाउँ नै थिएन, प्रचण्डको पावरले गर्दामा चाहिँ डाइरेक्ट नक्सा पास गरेर बनाएको भन्ने कुराहरू आयो।
खै भाइ, त्यो विषयमा त मलाई केही थाहा छैन।
हजुर हजुर
अब त्यो त्यतातिर हामी नजाउँ होइन। अब जुन जुन कुरामा अब हामीलाई विषयमा थाहै नभएको विषयमा त अब हामीले बोल्ने कुरा पनि आएन।
हजुर हजुर। तर तपाईँको पार्टीको अध्यक्षज्यूलाई सँग नाम जोड्नु भएको थियो, तर भनौँ न हर्कराज साम्पाङज्यूले भन्नुभयो मेरो पार्टी संस्कृति पार्टीको चाहिँ सदस्यता पनि लिएको छैन भन्नुभयो।
हो,
खास किन अलिकति तपाईँहरूको पार्टी अध्यक्षमाथि प्रहार भइरहेको छ माननीयज्यू?
खै थाहा भएन। अब अहिले गरिब तथा निमुखा जनताको पक्षमा, स्वाधीनताको पक्षमा होइन, राष्ट्रियताको पक्षमा अब बोल्दाखेरि अब त्यस्तो प्रहार गर्ने व्यक्तित्वहरूलाई त एउटा झुन्डलाई, एउटा जमातलाई अब के भन्नु खै।
हजुर,
अब उहाँहरू एउटा देश विकासमा लाग्नुभएको हो कि होइन कि उहाँले के सोच राखेर उहाँले अब त्यस्तो प्रहार गरिराख्नु भएको छ, त्यो विषयमा केही पनि थाहा भएन। ठिक छ, हामी अब गरिब दुखी निमुखा जनताको पक्षमा छौँ, सत्यको पक्षमा छौँ होइन।
के भन्न चाहनुहुन्छ त? हजुर
त्यही छ हाम्रो, अब हाम्रो लडाइँ नै त्यही हो, सत्य र असत्यको लडाइँ हो।
हजुर,
हामी यसरी यो एउटा विस्थापित भन्दा पनि यो सुकुम्बासी समस्यालाई व्यवस्थापन गरिनुपर्छ चाँडोभन्दा चाँडो भन्ने पक्षमा छौँ हामी।
तपाईँहरू चाहिँ सुकुम्बासीको पक्षमा खम्बा भएर उभिनुभयो।
हो, सुकुम्बासीको मात्रै नभएर अब दुखी पीडित अब हरेक नेपालीका समस्याहरूको पक्षमा छौँ हामी।
हजुर, तपाईँलाई कस्तो फिल भयो त आज यो हामी यहाँनिर सुकुम्बासी बस्ती उजाड भएकोमा आएको छौँ? खास त बालेन सरकारले त उद्धार गरेको भन्नुहुन्छ, हिजो पनि रवि लामिछाने भनौँ न राजसभाको सभापति रवि दाईले के भन्नुभयो भने हामीले भनेको कारबाही गर्ने भनेको हुकुमवासीहरूलाई हो, सुकुम्बासीहरूलाई त हामी घर दिन्छौँ भन्नुभयो क्या। हिजो उहाँको पार्टी केन्द्रीय कार्यालय पार्टी कार्यालयमै बोल्नुभयो हिजो।
अब त्यो अब देखिन्छ, अब चाँडै देखिराखेकै छ होइन। अब हुकुमबासी सुकुम्बासी सही पहिचान गर्नु पर्यो। अब यो सही पहिचान गरेर चाहिँ सुकुम्बासी सही अर्थमा रियल सुकुम्बासी को हो, अब उहाँहरूलाई त अब व्यवस्थापन गर्नै पर्छ सरकारले होइन।
व्यवस्थापन गर्नु पर्यो। हजुर,
वर्तमान सरकारले अब जुन नीति एउटा आतङ्कको डोजर काण्ड जुन एउटा आतङ्क मचाइरहेको छ, त्यो आतङ्कले गर्दा चाहिँ एउटा जनमानसमा चाहिँ एउटा त्रास होइन, एउटा गरिबी, एउटा अभाव, एउटा विषम परिस्थितिमा देश बनिरहँदा रहिरहँदा अझै देशमा चाहिँ अन्यलता, अझै त्रासको वातावरण, एउटा अशान्तिको वातावरण होइन, एउटा त्यो वातावरणले चाहिँ एउटा नेपाललाई चाहिँ तहस नहस बनाएको अवस्था छ।
तपाईँहरूको धरानमा चाहिँ सुकुम्बासीहरूको घरमा डोजर लाग्ने सम्भावना कतिको छ? त्यहाँ त को मेयरले त मै छाती थाप्छु भनिसक्नुभयो आएन्द्र विक्रम बेगाज्यूले त।
हाम्रो त्यस्तो सुकुम्बासीमा डोजर आतङ्क हाम्रो धरानमा चाहिँ अहिलेसम्म चलेको छैन र चल्दैन पनि।
हजुर
अब नयाँलाई चाहिँ अब बस्नु नदिने र पुरानोलाई चाहिँ त्यसरी विस्थापित नगर्ने भन्ने हाम्रो धारणा छ।
हजुर, पुरानोलाई चाहिँ अब बस्नु दिने।
के भन्न चाहनुहुन्छ त आज यसो अनुगमनमा आउनुभयो, कस्तो फिल भयो त? तपाईँहरू त श्रमदाता पनि हो, फेरि
आज त्यही त हो, हो, हामी त निर्माण गर्ने हो, निर्माण पक्षमा छौँ हामी।
भत्काउने भन्दा नि बनाउने काम गर्छौँ भन्नुहुन्छ तपाईँहरूले त।
निर्माण गर्ने, उत्पादन गर्ने, आविष्कार गर्ने हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त छ होइन।
हजुर,
दुःख लाग्यो अब यस्तो अवस्थामा आज उजाडिएको यो परिवारहरू कता होला, के होला, खानु बस्नुको कति दुःख होला होइन। अब बसिरहेको ठाउँ एउटा छोड्नु पर्दाका अब कामको कुरा, पेसाको कुरा, अब एउटा बिरामीको अवस्था पनि हुन्छ। ती यावत नेपालीले भोग्नु परेको समस्या चाहिँ चाँडोभन्दा चाँडो चाहिँ वर्तमान सरकारले पुरा गरोस्।
अलिकति जोड्न चाहन्छु, बालेन सरकारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? एकदमै अहिले त अध्यादेश लिएर उहाँहरूले चाहिँ फास्ट ट्र्याकमा काम गरिराख्नु भएको छ। तपाईँहरूको पार्टीले चाहिँ भन्नुहुन्छ चोर बाटोबाट त्यसरी अध्यादेश ल्याउनु पाइँदैन भन्नुहुन्छ।
होइन, त्यो ठिक छ, अब हेर्दैछौँ हामी होइन। अब नयाँ नयाँमै छौँ होइन, सुरुवाती दिनमा छौँ। अब उहाँहरूले गरेको काम अलिकति अपरिपक्वता जस्तो पनि देखिन्छ।
हजुर,
अलिकति संवाद र एउटा चाहिँ सहकार्य गर्दै जनतासँग बसेर चाहिँ एउटा शान्तिपूर्वक ढङ्गले चाहिँ हरेक काम कारबाही चाहिँ अगाडि बढाउँदा चाहिँ सहज हुने जस्तो मेरो धारणा छ।
उहाँ माननीय नै हुनुहुन्छ क्या श्रम शक्ति पार्टीको?
तपाईँहरू यहीँ हो, तपाईँहरूको वासस्थान, आवास यहीँ बस्नुहुन्थ्यो, यहीँ घर थियो तपाईँहरूको?
ए होइन, हामी भाडामा बस्छौँ।
ए, भाडामा बस्नुहुन्थ्यो यहाँ? जे होस् यही एरियामा तपाईँहरू भाडामा बस्नुहुन्थ्यो?
अर्को ठाउँ।
ए, अर्को ठाउँमा। अनि यहाँ चाहिँ अहिले के यसो दाउराहरू के के ठिकै छ त, आफ्नो रोजीरोटीको लागि, आफ्नो गाँसबासको लागि अब केही ठिकै छ, उहाँहरूले गर्नुभएको रहेछ।
हजुर,
भनेपछि यहाँको बासिन्दा होइन तपाईँहरू? ए, अर्कै टोलबाट आउनुभएको। ए,
पिर लाग्छ नि।
केही समस्या छ भने भन्नुहोस् है माननीयज्यू हो श्रम शक्ति पार्टीको।
हामी जहाँको भए पनि त मान्छे सबै एउटै हो, एउटै हो।
मान्छे हो त, हामी नेपाली हो।
हामी इन्डियन हो, तर पनि हामीलाई माया पिर लाग्छ नि।
हो, पिर लाग्छ कसैको गाँसबास नउठोस्।
यत्रो यत्रो घर भयो, बिचरा कहाँ बस्छ?
तपाईँहरू इन्डियन?
हजुर, इन्डियन।
ए, भाडामा बस्नुहुन्छ नेपालमा। के पेसा हो तपाईँहरूको?
यही हो किडनी।
ए,
हजुर हजुर, कबड्डी।
हजुर,
कस्तो लाग्यो त माननीयज्यू, इन्डियाको जनताहरूलाई पनि मायै छ भन्नुहुन्छ त सुकुम्बासीको?
अब बसिसकेपछि त जहाँ बस्यो त्यहीँको माया हुन्छ नि।
माया हुन्छ,
अब जहाँको भए पनि हामी मानव हो होइन।
माया हुन्छ।
हजुर,
एउटा
सबैको दुःख एउटै हो, सबैको पिर एउटै हो, एउटै
दुःख एउटै हो। बिचरा मलाई त कस्तो माया लाग्यो, कस्तो पिर एउटै हो। सबैले बाँच्न पाउने अधिकार छ नि त होइन।
छ छ छ।
सबैले बाँच्न पाउनुपर्छ। अब यस्तो यो अवस्था देखेर त कस्तो पिर लाग्यो हौ मलाई त, धेरै पिर लाग्यो।
पिर लाग्यो, धेरै पिर लाग्यो। यत्रोजनाले कहाँ अर्को ठाउँ कहाँ पाउँछ बस्नलाई?
काठमाडौँको ठाउँमा फेरि अब भाडामा बस्नु पनि धेरै महँगो छ।
महँगो छ, गरिब मान्छे भाडा तिर्नु सक्दैन,
अब खानु भाडा पनि कसैले दिँदैनन्, गाह्रो छ एकदम।
दिँदैन, तिर्नु सक्दैन।
दिन दैनिकी चलाउन गाह्रो छ यो काठमाडौँको ठाउँमा।
हजुर।
तपाईँलाई चाहिँ कस्तो भइरहेछ माननीयज्यू? अब तपाईँ त धरानमा श्रमदान गरिराख्नुहुन्थ्यो, काठमाडौँमा त अब यसो खासै श्रमदान पनि हुँदैन।
अब श्रमदान हुँदैन, अब त्यही हो, सरसफाइको श्रमदान भइरहेछ हरेक शनिबार होइन।
हजुर
त्यही छ। अब यहाँ त यहाँको भूगोलै अब श्रमदान गर्ने खालको छैन। अब खोलाखोली उहाँ त अब जङ्गल पाइप तान्नेदेखि लिएर होइन, सरसफाइ गर्नेदेखि लिएर सुधारका कामदेखि लिएर बेसार फ्याक्ट्री, अब साबुन फ्याक्ट्री कति छ कति होइन हाम्रो त।
हजुर हजुर हजुर, तपाईँलाई पनि गाह्रो भइरहेको होला, यो काठमाडौँ खाल्डो हो, यहाँदेखि यहाँ घुमेको घुमेको भइन्छ सुरु सुरुमा त, कस्तो फिल भइरहेछ?
गाह्रो, अलिक असहज जस्तो भएको छ। अब धरान जस्तो सहज त छैन, यहाँको बसाइ अलिकति कस्टली छ, महँगो छ होइन।
हजुर,
हामीलाई अब हामी भुइँ मान्छेहरूलाई अलिक बाँच्न गाह्रो छ।
तपाईँ त झन् पो अहिले परिवर्तन हुनुभएछ हौ, पहिले चट्ट हिरोनी जस्तो स्कुटरमा हिँड्नुहुन्थ्यो धरान सिटीमा आफ्नो एरियामा, यहाँ त सार्वजनिक बस चढ्नु हुँदो रहेछ।
होइन, हामी त त्यस्तो यस्तो हो, खासमा हामी भुइँ मान्छे हो, त्यस्तो तामझाम यो गाडी घोडामा खासै उयो हुँदैन।
खास के हो अलिकति?
मेरो चाहिँ स्कुटी थियो, उहाँ स्कुटी चलाउँथेँ, त्यो स्कुटी पनि यहाँ ल्याउन पाएको छुइनँ।
हजुर हजुर
अब त्यो स्कुटी भए स्कुटीमा हिँडिन्थ्यो। अनि अहिले चाहिँ सार्वजनिक बसमा चाहिँ यात्रा गरिरहेको छु।
हजुर, तपाईँलाई अलिकति भन्न चाहन्छु, यहाँ हजारौँ हजारौँ पत्रकारहरू हुनुहुन्थ्यो, कतिको चिन्दैछ तपाईँलाई?
हामीलाई खै चिन्नुभयो कि भएन थाहै भएन, म त आफ्नो काम गरेँ, यसो भिडियो सिडियो खिचेँ। अब हाम्रो 11 बजेको कार्यक्रम हो खासमा, त्यो कार्यक्रम 11 बजेमा चाहिँ म पल्लोपट्टि पुगेछु।
हजुर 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 हजुर
पल्लोपट्टि पुगेर हिँड्दै हिँड्दै आउँदा मैले भ्याइनँ, अलिकति नयाँ ठाउँमा, अब नयाँ मान्छेलाई अलिक गाह्रो हुन्छ।
हजुर, विरक्त लाग्यो होला कि माननीयज्यू तपाईँलाई?
विरक्त लाग्यो मलाई त, कस्तो भावुक भयो। मैले मेरो घर कसैले यसै गरी उजाड बनाइदिँदा चाहिँ म कस्तो फिल गर्छु, त्यो फिल भयो क्या मलाई। अब म मेरो घर उजाडिनु र यो नेपाली अरू कोहीको घर उजाडिनु त एउटै हो नि त। मैले त त्यो सोचेँ क्या, कस्तो पिर लाग्यो।
हजुर, त्यही त।
कहाँ कहाँ गयो होला नि यहाँको मान्छेहरू, सानो बच्चा थियो होला, कोही अशक्त बुवा आमा हुनुहुन्थ्यो होला, कसैको भर्खर अपरेसन गरेर
हजुर
बेडमा हुनुहुन्थ्यो होला होइन, कसैको पेसा व्यवसाय थियो होला।
हजुर।
अब हरेक हुन्छ नि त, आफू बाँच्नको लागि आफ्नो पेटको लागि हरेक गरेको हुन्छ।
तपाईँ मनोहरा चाहिँ जानुभएको छ कि छैन यतापट्टि?
त्यो ठाउँमा पनि म गएकै छुइनँ।
त्यो बस्तीमा चाहिँ प्रायः धेरै हुकुमवासीहरूले 3 तले 5 तले घर बनाएर पुरा गरिब दुखीलाई भाडा लगाएर उठाएर खाने चलन पनि रहेछ यो काठमाडौँमा। त्यही भएर डोजर चलाएको भन्ने कुरा आयो।
ए त्यस्तो त्यही त, अब रियल सुकुम्बासी चाहिँ को हो त त्यो अब राज्यले पहिचान गर्नु पर्यो होइन। ती अब सुकुम्बासीका अब समस्याहरू त अब धेरै छन्, अब त्यस्तो सुन्नमा आएको छ।
हजुर
सुकुम्बासीको समस्याहरू त चाँडोभन्दा चाँडो गर्नुपर्छ। यो काठमाडौँको ठाउँमा यहाँ विस्थापित भएका यी सुकुम्बासीहरू कता गए होलान्, कुन अवस्थामा छन् होला होइन, त्यो राज्यले जिम्मा लिनुपर्छ।
हजुर हजुर
त्यो यसै अब आतङ्क मचाएर चाहिँ अब यसरी विस्थापित गर्न कोही नागरिकलाई पनि हुँदैन, त्यो अधिकार कसैलाई पनि छैन।
हजुर। अलिकति तपाईँ झापाबाट माननीय हुनुभयो भएको भए पनि धरान घर भएको कारणले गर्दाखेरि अलिकति माननीय चाहिँ धरानको जोड्न चाहन्छु। धरानमा झन् योभन्दा ठुल्ठुलो घरहरू भत्किँदैछ अरे, त्यहाँ त आधी नै रहेछ सुकुम्बासीहरू, धेरै सुकुम्बासी बस्ती बसाउनु भएको रहेछ।
अरे ए
रेलवेदेखि लिएर माथि 11तिर यता बगरकोटतिर सबै सुकुम्बासी नै रहेछ नि त माननीयज्यू। त्यहाँ झन् धेरै अब लफडा पर्ने भयो भन्दैछ त आम जनमानसले त।
खै त्यो थाहा भएन। यस्तो कुकृत्य गरेर यस्तो एउटा नराम्रो एउटा अशान्तिको वातावरण मचाएर त देशमा मलाई त विकास र निकास हुन्छ जस्तो मैले त बुझिनँ।
तर अलिकति पुरानो पार्टीहरूले गल्ती गरेको त फिल गर्नुभयो होला है तपाईँहरूले। भोट ब्याङ्कको लागि बस्ती बसाउनु भएको रहेछ नि त पुरानो पार्टीले त।
यो होला सायद।
विश्लेषकहरूले त्यही भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ अब अन्तिममा?
हो होला।
तपाईँलाई पनि ढिलो भइसक्यो माननीयज्यू।
अब यस्तो छ, मैले त अब के भन्नु चाहेँ भन्दा अब हामी यसरी अनुगमन जस्तो एउटा निरीक्षण जस्तो के रहेछ त यो स्थिति होइन, प्रत्यक्ष हामी चाहिँ हेरेर अब सामाजिक सञ्जालभन्दा प्रत्यक्ष स्थलमै चाहिँ आएर यसरी निरीक्षण गर्न म आइरहेको छु आज।
हजुर।
यो हाम्रो कार्यक्रममा म सहभागी हुन सकिनँ र यो कार्यक्रममा आइरहँदा यो बस्ती, यो उजाडिएको बस्ती, यो भताभुङ्ग यो अवस्था देखेर मलाई एकदमै दुःख लाग्यो होइन। यस्तो अवस्थामा देशले एउटा चाहिँ निकास दिनै पर्छ। सबैलाई धनजनको क्षति भएको छ होइन। एउटा सुकुम्बासीले चाहिँ अब एउटा सुसाइड गरेको अवस्था, ज्यानै फालेको अवस्था पनि छ। त्यस्तो चाहिँ एउटा निन्दनीय काम चाहिँ कोही अहिले वर्तमान सरकारले कोही जनतामाथि नगरोस्। यस्तो दमन, यस्तो कुसंस्कार, एउटा अशान्तिको वातावरण फैलाएर चाहिँ देशमा चाहिँ एउटा तहस नहसको स्थिति आएको छ। त्यो चाहिँ पूर्ण रूपमा चाँडै बन्द गरिनुपर्छ भन्ने मेरो धारणा।
हस् माननीयज्यू, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।